स्वागत छ टुवेल्भका भाइ बहिनीहरू। तपाईहरूलाई थ्योरीबाट कस्तो खालको क्वेसन आउँछ, कति मार्क्सको आउँछ भन्ने लागिरहेछ भने थ्योरीबाट चाहिँ नर्मल्ली 20 मार्क्सको दिने गर्दछ। थ्योरीको लागि यति धेरै पढेर जानु पर्दैन। जम्मा मसँग यहाँ 10वटा जति पेज छ, त्यति मात्रै पढेर जानुभयो भने हजुरहरूले 20मा 20 ल्याउन सक्नुहुन्छ है। थ्योरी धेरै पढ्नु परेन, म पनि अलिअलि भनिदिउँला र भिडियो लामो हुने भएको कारणले गर्दाखेरि सबै भिडियो चाहिँ म भनिदिँदिनँ र इक्जाम नजिकै भएको कारणले गर्दाखेरि राम्ररी पढ्नु होला, राम्ररी बुझ्नु होला, धेरै ठाउँमा मन नडुलाउनु होला। केही नभए पनि जम्मा 1 घन्टा जति चाहिँ थ्योरीको लागि दिनु होला। थ्योरी पनि 20 मार्क्स हो, त्यति नै इम्पोर्टेन्ट छ। 1 1 मार्क्सको र 5 मार्क्स, 3 मार्क्स, 2 मार्क्स गरेर आउँछ। तपाईँहरू कुनै पनि थ्योरी चाहिँ नछोड्नु होला र न्युमेरिकल पनि छोड्दै नछोड्नु होला। कमसेकम पनि गर्नै आएन भयो भने पनि अलिअलि चाहिँ गरेर आउनु होला है त, मार्क्स आउँछ नि। ल, कम्पनी फर्मेसनमा राइट the meaning of के छ, प्रस्पेक्टस छ हो। त्यसपछि प्रस्पेक्टसको अब्जेक्टिभ्सहरू, एमओए छ, हेर्नु है। एमओए भनेको के हो? कम्पनीको एउटा स्ट्रक्चर हो। कम्पनी कसरी चलाउने, अब के राख्ने, त्यसमा डकुमेन्टहरू कस्तो हुन्छ, यो कम्पनीलाई मैले अब के लोगो राख्ने, के नाम राख्ने भन्दाखेरि मेमोरेन्डम अफ एसोसिएसन बनाउनु पर्दछ। प्रस्पेक्टस भनेको चाहिँ के हो त? अरूलाई चाहिँ के गर्ने, पर्चेस गर्ने एनी सेयर्सहरू हो। अनि त्यसपछि के छ अर्को भन्दाखेरि आर्टिकल अफ एसोसिएसन छ है। आर्टिकल अफ एसोसिएसन चाहिँ के हो त? मेन्टेनेन्स अफ इन्टरनल कन्ट्रोल हो। योहरू ठक्क बुझेन भने चाहिँ मलाई भन्नु होला है। अहिले अलिकति टाइम कम भएको कारणले गर्दाखेरि यो भिडियो मैले खासमा पहिल्यै बनाउनु पर्ने, मैले अलिकति भिडियो बनाउँछु भन्ने त सोचेको थिएन, त्यही पनि बनाएँ हजुरहरूको लागि। टक्क यो लेखिवरिकन चाहिँ थ्योरी यो म नोट पिडिएफ हालिदिन्छु है। हाम्रो गजबको इन्स्टिट्युटमा आउँछ यसको पिडिएफ सबै। यहाँ भरिको मात्रै पढेर गयो भने हजुरहरूको के हुन्छ, सबै 20मा 20 मार्क्स आउँछ है त। आउन सक्ने प्रोबाबिलिटी क्वेसन हो यो, प्राइभेट कम्पनी र पब्लिक कम्पनी। प्राइभेट कम्पनी भनेको के हो र पब्लिक कम्पनी भनेको के हो, यो त सबैलाई थाहा भएको कुरा हो। यो प्राइभेट र पब्लिक कम्पनीको डिफाइन अलिकति गरिदिनु, प्राइभेट कम्पनी र पब्लिक कम्पनीको। अनि त्यसपछि यसमा कतिवटा सेयर होल्डरहरू हुन्छ, अनि त्यसपछि उता कतिवटा सेयर होल्डरहरू हुन्छ, म्याक्सिमम कति हुनुपर्छ, यो त सबैलाई थाहा भएको कुरा हो, मैले भनिदिएन है। यसको अलिकति इक्जाम्पल पनि लेख्नु होला ल, ठिक छ। अनि त्यसपछि इस्यु अफ सेयर फर क्यासमा पनि कहिले कहिले क्वेसन सोधिएको छ है। स्क्रिनसट लिनु होला, टाइम थोरै भएको कारणले गर्दाखेरि मैले बुझाएर राखिनँ। अनि त्यसपछि म यो सबै पिडिएफ चाहिँ हालिदिन्छु ल। फङ्सन अफ क्लासिफिकेसन अफ कस्टहरू एकाउन्टिङ मेटेरियलबाट आउन सक्छ। बिन कार्ड के हो, सेन्ट्रलाइज पर्चेज के हो, डिसेन्ट्रलाइज पर्चेज के हो भनेर आउँछ। सेन्ट्रलाइज पर्चेज भनेको एकै ठाउँमा राख एउटा मात्रै डिपार्टमेन्ट भएको, अनि डिसेन्ट्रलाइज पर्चेज भनेको छुट्टै छुट्टै डिपार्टमेन्ट भएको। तपाईँहरूको छुट्टै छुट्टै के छ पसल छ भने त्यसलाई डिसेन्ट्रलाइज भन्छ, एउटै मात्रै छ भने त्यसलाई सेन्ट्रलाइज भन्छ है। टक्क स्क्रिनसट गर्नु होला। टाइम राम्ररी नभ्याएको भएर चाहिँ मैले यसरी भिडियो बनाउनु पर्यो। तपाईँहरूले भन्नुहुन्छ भने क्लासमा चाहिँ जोइन हुनु होला। म भोलि 3 घन्टाको क्लास, 4 घन्टाको क्लास राख्छु, त्यतिखेर सबै भनिदिन्छु है। यसमा छ कम्प्युटराइज सिस्टम इन एकाउन्टिङ, यो त तपाईँहरूले मिलाएर लेख्दा पनि भयो है। मिलाएर लेख्दा नि यो यही लेख्नुपर्छ भन्ने चाहिँ छैन ल। यसमा देख्नु भएन ल, ल स्क्रिनसट लिनु त ल भयो। ल अघि हामीले हालेको भिडियो एउटा चाहिँ एकदम अनक्वालिटी भिडियो आएछ, त्यो धेरै अनक्वालिटी त थिएन तर पनि के भइदियो खै, तर त्यो क्यास फ्लो स्टेटमेन्टको हेर्नु चाहिँ हेर्नु होला है, बुझ्छ, फर्मेट चाहिँ जान्नु पऱ्यो, अलिकति इजी फर्मेट छ कि त्यो म डिस्क्रिप्सनमै हालिदिन्छु। यो पिडिएफ फाइलहरू मैले नबुझाउनुको कारण चाहिँ टाइम थोरै भएको कारणले गर्दाखेरि हजुरहरूले सरसर्ती पढिदिनु होला, जम्मा 1 घन्टा मात्रै। मैले यदि यो पढाउन थालेँ भने त यो 2 घन्टाको भिडियो बन्छ है। नेपालीबाट पनि बुझाउनु पऱ्यो, इङ्ग्लिसबाट पनि भन्नु पऱ्यो, त्यही भएर तपाईँहरू पढिदिनु होला। इङ्ग्लिसबाट नेपाली मिडियम छ भने नेपाली मिडियमको लागि पनि म हालिदिन्छु है। स्क्रिनसट चाहिँ लिने, स्क्रिनसट चाहिँ लिने है, स्क्रिनसट लिन नबिर्सिने। अनि चट्ट भोलि योभन्दा बाहेकको थ्योरी कुनै पनि नहेर्ने, कुनै थ्योरी नहेर्ने, योभन्दा बाहेकको थ्योरी आउँदैन। एकदम सोधिरहेको कस्ट एकाउन्टिङबाट 5 मार्क्सको लागि सोधिने गर्छ है यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ। यसको डिफ्रेन्स बिट्विन आयो भने तपाईँहरूले लेख्नु आएन भने यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ पढेको छ नि, यताको एक्सपेन्सेस उताको इन्कम, उताको इन्कम यताको एक्सपेन्सेस, अनि इक्जाम्पलहरू डिप्रिसिएसन अथवा वर्क ओभर हेड, तिनीहरू पनि लेखिदिँदा मिल्छ है। यदि आएन भने कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट चाहिँ हेर्नु है, कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ। ल।
अहिलेलाई चाहिँ भिडियो धेरै लामो नबनाऊँ, यति नै राखौँ। के अरे टाइम रेट सिस्टम र पिस रेट सिस्टमबाट पनि आउँछ। अनि त्यसपछि हाम्रो मैले भनेको छु त्यो के केबाट आउँछ भनेर, तिनीहरूबाट पनि आउँछ। म तिनीहरूको सबै पिडिएफ फाइल चाहिँ हाम्रो गजबको इन्स्टिट्युट पेजमा, फेसबुक पेजमा हालिदिनेछु, तपाईँहरू त्यहाँ गएर हेर्नु होला। र कुन चिज आएन यो चिजलाई चाहिँ अलिकति मजाले बुझाइदिनु न सर भन्नुहुन्छ भने मलाई त्यसैमा म्यासेज गर्नु होला, त्यसैमा म हजुरहरूलाई म्यासेज गरेर बुझाइदिइहाल्नेछु। र बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यसपछि यो 20 मार्क्सको थ्योरीहरू चाहिँ नछोड्नु होला र हाम्रो भिडियोलाई चाहिँ अलिकति माथि पुर्याउनको लागि सब्सक्राइब लाइक चाहिँ गरिदिनु होला, किनभने यस्तै भिडियोहरू म अझै पनि हालिरहन्छु र राम्रो राम्रो भिडियो हाल्छु। यो पालि चाहिँ अलिकति के भयो त भन्दा टाइमै भ्याइदिएन कि पढाउँदा पढाउँदा टाइमै नभ्याइदिएको कारणले गर्दा भिडियो हाल्नु पाएन। म लगायत हाम्रा नगेन्द्र सरले भिडियो राम्रो हाल्नु भइरहेको छ, उहाँकै भिडियो हेर्दा पनि हुन्छ। र मैले चाहिँ तपाईँहरूको लागि थ्योरी मात्रै हालिदिएको है। ल यो सबै स्क्रिनसट गर्नु होला र बाँकीकोहरू चाहिँ हाम्रो पेजमा आउनु होला है। पेज गजबको इन्स्टिट्युट टक्क सर्च गर्नु होला, त्यसमा हालिदिनेछु।